याक्खा समुदायमा बलि राजाको हुकुम। सत्ययुगको कुरो, एक समय बलिराज सिकिस्त बिरामी परेछन् रे। उपचारका अनेक बिधि गर्दा पनि राजालाई ठिक भएनछ। जनता साह्रै चिन्तित भए। उनीहरूले राजाको स्वास्थ्य लाभको कामना गर्दै देवीदेवता भाके, पूजा गरे। नभन्दै केही समयपछि राजालाई ठिक पनि भयो। राजालाई सन्चो भएको थाहा पाएपछि दरबारमा जनताहरूको भीड लागे। राजाले हुकुम दिए, ‘तिमीहरुको आशीर्वादले म बाँचे, यो खबर सबैलाई सुनाइदिनु’। उपस्थित भएकाहरू यो शुभ खबर लिएर नाचगान गर्दै घर घर पुगे। राज्यभरि दीपावली भयो। याक्खा समुदायमा तिहार र देउसी भैलोको उत्पत्तिबारे यो किंवदन्ती प्रचलित छ। भैलेनीहरु अझै गाउँछन्, ‘हामी त्यसै आएका होइनौ, बलि राजाले पठाएको, औंसीको दिन गाईतिहार भैलो’। देउसेहरुको देउसीरेले पनि यस्तै व्यहोरा बोल्छ। सङ्खुवासभा जिल्लालाई मुलभूमि मान्ने आदिवासी याक्खा जातिमा तिहारको महत्व विशेष छ। परापुर्वकालदेखि तिहार मान्दै आएका याक्खाहरु अहिले पनि उत्तिकै उल्लासका साथ तिहार मनाउँछन्। जबकि नेपालीहरुको महान चाड भनिने दशैं भने सुनसान हुने गर्दछ। २०५० सालताका मार काट्ने र टिका लगाउने प्रचलन छोडिएसँगै दशैंमा आफन्त भेटघाट गर्ने क्रम समेत घट्दै गएको छ। याक्खा समाजमा तिहारकै अवसरमा तेन्ताम्बा जस्ता मौलिक पूजाहरू समेत हुने गर्दछ। अन्न बाली र गाउँको सह लक्षण माग्दै गरिने यस्तो पूजा याक्खा गाउँ पछि सम्पन्न हुन्छ। याक्खा जातिले आफ्नो मौलिक पहिचान मान्ने डोकिनी नाचले पनि यो समुदायमा तिहारको रौनक थप बढाउँछ। महिलाहरू मात्र सहभागी हुने यो नाच लक्ष्मी पूजाको रात घर घर डुलेर नाच्ने गरिन्छ। तिहारमा घरको काम बिर्सिँदै पुरुषहरू आफू मात्र जुवा तासमा भुलेपछि यस विकृति विरुद्ध महिलाहरूले विद्रोह गर्ने क्रममा डोकिनी नाचको उत्पत्ति भएको किंवदन्ती छ। यसरी समाजका पहिचानको रूपमा रहेको संस्कार र संस्कृतिको इतिहास नै तिहारसँग गाँसिएको भएर पनि हुन सक्छ याक्खा समाजमा तिहारको रौनकमा कमी आएको छैन। यमपञ्चकको पहिलो दिन कागको पूजादेखि पाँचौं दिन भाइटिकासम्म गरिने सबै रीतमा परिवर्तन भएको छैन। एकनास छ। अझ लक्ष्मी पूजाको साँझदेखि हुने देउसी भैलो र डोकिनी जस्ता नाचगानले गाउँमा तिहारको रमझम थप उल्लासपूर्ण हुने गर्दछ। परदेश गएकाहरू समेत तिहारकै बेला घर फर्किने गरेका छन्, जसले गर्दा तिहारको माहौल अझै पर्वमय हुने गर्दछ। देशको महान र विशेष भनिएको दशैं सुनसान हुँदै जाँदा तिहारको रौनकता भने कायमै किन त? याक्खा संस्कार र संस्कृतिका खोजकर्ता मागमान जिमी यसबारे दुई तर्क अघि सार्छन्। भन्छन्, याक्खा समाजमा दशैंको नाइके तत्कालीन जिम्मेवालहरू हुन्। राज्यद्वारा केही प्रशासनिक अधिकार समेत पाएका जिम्मेवालहरूको अगुवाईमा दशैं विविध हुन्थ्यो। जब त्यो जिम्मेवाल प्रथाको अन्त्य भयो, दशैंको महत्व र रौनक पनि हराउँदै गएको हो। तिहार भने जिम्मेवाल र रैती जनता नभनी जनस्तरबाटै मनाइयो। यसमा धार्मिक आस्था गाँसिएन। अझ विशेष तिहारसँगै सम्बन्धित संस्कृतिहरू भएकाले पनि याक्खा समाजमा तिहारको लोकप्रियतामा कमी नआएको हो, जिमीको तर्क छ। याक्खा समाजमा तिहारको महत्व र उल्लास यथावत रहेको चलचित्रकर्मी देवकृष्ण देवान बताउँछन्। दशैंमा फुर्सद मात्र हुने हो। देउसी भैलो, डोकिनी र भाइटिकाले तिहार भने चाडपर्व झैं लाग्छ। चेलीबेटीको हातबाट निधारमा टीका र गलामा सयपत्री मखमलीको माला लाउँदा आत्मादेखि रोमाञ्चित भइन्छ, रमाइलो लाग्छ, उनले तिहारको रौनकताबारे वर्णन गरे। याक्खा जातिको सामाजिक संस्था किराँत याक्खा छुमाका सहमहासचिव सोनाम याक्खाको अनुभवमा याक्खा समुदायले दशैं मान्न छाडे पनि तिहार भने धुमधामका साथ रमाइलो गरेर मनाउने गरेका छन्। केही गाउँमा सेतो टीका लगाउने बाहेक याक्खाहरूले दशैंको विधि छाडिसकेका छन्। तिहारमा भने माइतीहरू पनि भाइटिका लगाउन टाढा रहेका चेली कहाँ पुग्ने गर्छन्। टोल टोलमा लिङ्गेपिङ, पाँचौं दिन हुने तिहारको विविध पूजा, रातभर देउसी भैलो र नाचगानले पनि याक्खा समाजमा तिहारको महत्व कायमै रहेको संकेत गर्दछ। अर्थात् तिहारको उत्पत्तिबारे प्रचलित किंवदन्ती अनुसार याक्खा समाजमा बलि राजाको हुकुम अझै चल्दै आएको छ।
यस लेखका लेखक हुनुहुन्छ भीम देवान सङ्खुवासभाबाट र यो लेख हामीले ratokalam.comबाट लिएका हौँ। याक्खा समुदायमा बलि राजाको हुकुम।